शुभ बिहानी। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान। रेडियो कावासोती 102.6 मेगाहर्जको दैनिक बिहानी कार्यक्रम हाम्रो आजमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो आजमा आजको तिथि मिति एवं ग्रह गोचरको अवस्था सहित विभिन्न राशिफलहरूले तपाईको आजको दिनलाई के कस्तो देखाएको छ त सो सम्बन्धी जानकारी दिने गर्दछौं। रेडियो कावासोतीको उत्पादन एवं कावासोती 3 नवदुर्गा चोकमा अवस्थित देवकी नन्दन पूजा सामग्री केन्द्रको प्रायोजनमा रहेको यो कार्यक्रम रेडियो कावासोती 102.6 मेगाहर्जसँगै अनलाइनमा हाम्रो पात्रो नेपाली पात्रोको साथमा रेडियो कावासोतीको आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत पनि सुन्दै आउनु भएको छ। ज्योतिष विज्ञानमा आधारित रही दिनलाई शुभ दिनमा व्यतीत गराउन मद्दत पुर्याउने कार्यक्रम हाम्रो आजमा अबको प्रस्तुति युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेलको रहनेछ।
आज मिति 2081 साल माघ महिनाको 15 गते मंगलबार, कालयुक्त नाम संवत्सर उत्तरायण शिशिर ऋतु श्री शालिवाहनीय शाके 1946 विक्रम सम्वत 2081 साल नेपाल सम्वत 1145 इस्वी सम्वत 2025 जनवरी महिनाको आज 28 तारिक रहेको छ। आज चतुर्दशी तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 31 घटिका 32 पला रहेको छ। सायंकालको 7 बजेर 31 मिनट जाँदासम्म चतुर्दशी तिथिमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त औंसी तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। पूर्वाषाढा नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 5 घटिका 4 पला रहेको छ। बिहानको 8 बजेर 56 मिनट जाँदासम्म पूर्वाषाढा नक्षत्रमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त उत्तराषाढा नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। वणिज नामको योग परेको छ। 44 घटिका 13 पला रहेको छ भने भद्राकरण 1 घटिका 57 पला रहेको छ। आनन्दादि योगमा आज मित्र नामको योग परेको छ। आजको दिनमान रहेको छ। 26 घटिका 54 पला रहेको छ। सूर्योदय बिहान 6 बजेर 54 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 40 मिनट जाँदा हुनेछ। यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घडीपलाहरूको जानकारी हामीले तपाईहरूको माझ प्रस्तुत गर्यौं। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् र वर्ष कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहनेछन् भन्ने जानकारी हामी तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर चन्द्रमा आज धनु राशिमा भ्रमण गरिरहेका छन्। पीत वर्णका चन्द्रमा अर्थात् पहेँलो रङका चन्द्रमा रहेका छन् भने आज लक्ष्मी प्राप्तिको चन्द्रमा पनि रहेका छन्। पूर्व दिशाको चन्द्रमा रहेका छन्। आज पूर्व या उत्तर दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ भने वर्षका पश्चिम या दक्षिण दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ। त्यस्तै गरेर मंगल मिथुन राशिमा भ्रमण गरिरहेका छन्। बुध मकर राशिमा, बृहस्पति वृष राशिमा, शुक्र कुम्भ राशिमा र शनिश्चर पनि कुम्भ राशिमा नै भ्रमण गरिरहेका छन्। राहु मीन राशिमा र केतु कन्या राशिमा, यी ग्रहहरू यी राशिमा भ्रमण गरिरहेका छन् र ग्रह गोचर शुभ अशुभ दिशाको जानकारी पछि अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ। राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिन नयाँ रोजगारीका सुअवसरहरू पनि तपाईलाई प्राप्त हुन सक्ने देखिएका छन्। यस र कृतिको प्रशंसा सुन्न पाइने देखिएको छ भने आज नयाँ मित्रजनहरू पनि बढ्दै जान सक्ने योग देखिएको छ। वृष राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यले तपाईलाई खासै साथ नदेला। विद्या क्षेत्रमा भने अलि कडा मेहनत गर्नुपर्ने देखिएको छ। नजिक सम्बन्ध रहेको व्यक्तिबाट आज तपाईलाई बिछोडको योग पनि परेको छ भने आज कार्यहरूमा भने केही ध्यान दिएर कार्यलाई अगाडि बढाउनु पर्ने पनि देखिएको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन आँटेका कार्यहरू तपाईको पत्नीको हातबाट गर्दा राम्रो फल पनि मिल्न सक्ने देखिएको छ। नयाँ ठाउँको भ्रमण र अवलोकन पनि परिवारका साथ गर्न पाइएला। आज पेट्रोलियम पदार्थको व्यापार व्यवसायबाट भने मनज्ञ धन पनि आर्जन गर्न सकिने योग देखिएको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन हिजोसम्म साथ दिन्छु भनेका व्यक्तिहरू आज तपाईको टाढिन पनि सक्ने देखिएका छन्। आज स्वास्थ्यमा निकै नै सावधानी पनि अपनाउनु पर्ने देखिएको छ भने लामो दूरीको यात्रा नगर्दा नै उत्तम पनि रहन सक्ने देखिएको छ। आज मातापिताको हातबाट गरिएको कार्य तपाईको लागि उत्कृष्ट रहन सक्ला।
सिंह राशि हुनेहरूको लागि आजको दिन अनावश्यक साथीहरूको सङ्गतले गर्दा तपाईँको खर्च बढ्न सक्ने देखिएको छ। विद्या क्षेत्रमा भने राम्रै फड्को पनि मार्न सकिएला। बोली मिठो हुनाले तपाईँमाथि सबैले विश्वास गर्ने देखिएका छन् भने धार्मिक आस्था भने बढ्दै जाने देखिएको छ। कन्या राशि हुनेहरूका लागि आजको दिन रोजगारीका सुअवसरहरू तपाईँलाई मिल्न सक्ने देखिएका छन्। सरकारी तहका व्यक्तिहरूबाट तपाईँलाई सहयोग र साथ पनि मिल्ने देखिएको छ भने यस र कृतिको प्रशंसा पनि सुन्न पाइएला। नयाँ मित्रजनहरू पनि बढ्ने योग देखिएको छ। तुला राशि हुनेहरूका लागि आजको दिन आय आर्जनमा तपाईँको वृद्धि पनि हुँदै जान सक्ने देखिएको छ। आज तपाईँको दाजुभाइहरूबाट राम्रै सहयोग र साथ पनि प्राप्त हुन सक्ने देखिएको छ भने आज तपाईँको पेट्रोल सम्बन्धीको व्यापार व्यवसायबाट भने मनज्ञ धन पनि आर्जन गर्न सकिने देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन हिजोसम्म साथ दिन्छु भनेका व्यक्तिहरूले तपाईँलाई धोका पनि दिन सक्ने देखिएका छन्। आज तपाईँको गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्दा ओम गंगणपतये नमः मन्त्रको जाप गर्दा भने तपाईँलाई उत्तम पनि हुन सक्ने देखिएका छन् भने स्वास्थ्यमा केही सजगता पनि अपनाउनु पर्ने योग देखिएको छ। धनुराशि हुनेहरूका लागि आजको दिन रोजगारीका सुअवसरहरू पनि तपाईँलाई मिल्ने देखिएका छन्। यस र कृतिको प्रशंसा पनि सुन्न पाइएला। तपाईँको आकस्मिक धनको लाभ पनि हुने आजको दिनमा देखिएको छ। मकर राशि हुनेहरूका लागि आजको दिन नयाँ कार्यको सुरुवात तपाईँको हस्तकमलबाट पनि हुन सक्ने देखिएको छ। स्वास्थ्यमा राम्रो सुधार हुँदै जान सक्ने देखिएको छ भने आज तपाईँलाई नयाँ ठाउँबाट कार्यको लागि सुअवसर पनि मिल्न सक्ने देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन सोचेका कार्यहरू तपाईँको सजिलैसँग पूर्ण पनि हुँदै जान सक्ने देखिएका छन्। आज तपाईँको सज्जन र धार्मिक व्यक्तिसँग भेटघाट पनि हुन सक्ने देखिएको छ भने आज तपाईँको गृहमा नयाँ वस्तु पनि भित्रिने योग देखिएको छ। र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि हुनेहरूका लागि आजको दिन नयाँ ठाउँको भ्रमण र अवलोकन पनि गर्न पाइने देखिएको छ। आज तपाईँको सन्तानको हातबाट गरिएको या मित्रको हातबाट गरिएको कार्य तपाईँको लागि निकै नै लाभदायक र फलदायक पनि हुन सक्ने देखिएको छ भने मिठो बोलीको कारणले गर्दा तपाईँको सजिलै काम पनि बन्न सक्ने योग देखिएको छ। कार्यक्रमको अन्त्यमा आज जन्मदिन पर्ने तपाई सम्पूर्णलाई म र हाम्रो रेडियो काउसतीको तर्फबाट सुखी खुसी आरोग्यता र दीर्घ जीवनको कामना गर्दछौँ।
हवस् त, कार्यक्रम हाम्रो आज आजको लागि यति नै। भोलि बिहान पुनः उपस्थित हुने नै छौँ। तपाईको समय शुभ फलदायी बनोस्। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान। रेडियो कावासोती सुन्दै रहनुहोला। म मनसुन सहित हाम्रो सम्पूर्ण टिमलाई आजको लागि बिदा दिनुहोस्। शुभ समय।